नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा नेपालमा भएको 22वटा फाइनेन्सियल इन्स्टिट्युसनको नाम र तिनीहरूको कामबारे बताउन गइराखेको छु। हामी फाइनेन्समा यदि काम गर्न चाहन्छौँ भने हामीलाई विभिन्न टाइममा विभिन्न प्रकारको संस्थाहरूको नामबारे सुन्ने मौका आइराखेको हुन्छ र त्यो संस्थाले खासमा के काम गर्दछ त्यो हामीलाई जानकारी हुँदैन। त्यसैले यस भिडियोमा छोटकरीमा म ती संस्थाहरूको नाम र तिनीहरूको कामबारे बताउन गइराखेको छु। यसमा सबैभन्दा पहिले छ कमर्सियल बैंक। कमर्सियल बैंकको मेन काम भनेको जनताबाट डिपोजिट लिने, लोन दिने र रेमिटेन्स सेवा प्रदान गर्नु हो। कमर्सियल बैंकले नेपालको इकोनोमीलाई लिक्विडिटी दिने र क्रेडिट दिने काम गर्दछ। दोस्रोमा छ डेभलपमेन्ट बैंक्स। डेभलपमेन्ट बैंकको मेन काम भनेको नेपालमा सञ्चालित ठुला ठुला परियोजनाहरूको लागि लामो समयको लागि लोन सेवा उपलब्ध गराउनु हो। यदि डेभलपमेन्ट बैंक नहुने हो भने यस्ता ठुला ठुला परियोजनाहरू पुरा गर्न सकिँदैन। नम्बर 3 मा छ फाइनेन्स कम्पनी। फाइनेन्स कम्पनीको मेन काम हुन्छ पर्सनल लोन दिने, भेहिकल लोन दिने, लिजिङमा मद्दत गर्ने र हायर पर्चेजमा मद्दत गर्ने। हायर पर्चेज लोन भनेको एक प्रकारको लोन नै हो जो चाहिँ महिनावारी किस्ताको रूपमा तिर्दै जानुपर्ने हुन्छ। तर हायर पर्चेज लोनमा सामान खरिद गरियो भने त्यो सामान चाहिँ सम्बन्धित व्यक्तिले नै प्रयोग गरिराखेको हुन्छ, जस्तो गाडी भयो। तर जब व्यक्तिले त्यो पैसा सम्बन्धित फाइनेन्स कम्पनीलाई तिरिदिन्छ, त्यसपछि फाइनेन्स कम्पनीले त्यो गाडी सम्बन्धित व्यक्तिको नाममा ट्रान्सफर गरिदिन्छ। यस्तो प्रकारको पर्चेसिङ मेथडलाई हायर पर्चेस मेथड भनिन्छ। फाइनेन्स कम्पनीको मुख्य महत्त्व भनेको जो व्यक्ति अथवा संस्था जो बैंकको रिक्वायरमेन्टहरू पुरा गर्न सक्दैन, त्यस्ता व्यक्ति अथवा संस्थालाई फाइनेन्स कम्पनीहरूले फाइनेन्सिङ गर्दछ, अर्थात् लोन दिएर मद्दत गर्दछ। चौथोमा छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको मेन काम भनेको आर्थिक रूपले अति नै कमजोर विपन्न परिवारहरूलाई ग्रामीण क्षेत्रमा आर्थिक रूपमा लोन सेवा उपलब्ध गराउनु र फाइनेन्सियल एजुकेसन दिनलाई मद्दत गर्नु हो। जस्तो आरएमडिसी, एनयुबिएल, डेप्रोस्क लघुवित्त इत्यादि हुन्। पाँचौँमा छ कोअपरेटिभ सोसाइटी। कोअपरेटिभ सोसाइटीको मेन काम भनेको कम्युनिटीको मेम्बरलाई सेभिङ र क्रेडिट गर्ने फेसिलिटी दिनु हो। यसले चाहिँ एउटा खास प्रकारको कम्युनिटीलाई चाहिँ आर्थिक क्रियाकलाप गर्नलाई मद्दत गर्दछ। छैठौँमा छ इन्सुरेन्स कम्पनी। इन्सुरेन्स कम्पनीको मेन काम भनेको आर्थिक सुरक्षा प्रदान गर्नु हो। यसले लाइफ, हेल्थ र प्रोपर्टीको इन्सुरेन्स गरेर आर्थिक सुरक्षा प्रदान गर्दछ। नेपालमा नेपाल लाइफ, मेट लाइफ इत्यादि धेरै कम्पनीहरू छन्। 7 नम्बरमा छ इम्प्लोइ प्रोभिडेन्ट फन्ड, EPF। यसको मेन काम भनेको सरकारी कर्मचारीहरूलाई अवकाशपछि, रिटायरमेन्टपछि आर्थिक सुरक्षा प्रदान गर्नु हो। जब सरकारी कर्मचारीहरू अवकाश हुन्छन्, त्यसपछि EPFबाट आफ्नो जागिरको कार्यकालमा कति पैसा जम्मा भएको हुन्छ आफ्नो र आफ्नो इम्प्लोयरको तर्फबाट, त्यो सबै पैसा एकमुष्ट निकालेर आफ्नो व्यवहार चलाउन पाउँछ। त्यसैले यसको महत्त्व धेरै नै छ। आठौँमा छ civil investment trust. Civil investment ट्रस्टको main काम भनेको पैसालाई सेभिङ गर्ने र त्यो पैसालाई फेरि सेयर बजार जस्तो ठाउँमा र म्युचुअल फन्डमा लगानी गर्नु हो। यसले चाहिँ जनताको पैसालाई लामो समयमा वेल्थ क्रिएसन गर्न मद्दत गर्दछ। नवौँ नम्बरमा छ पेन्सन फन्ड। पेन्सन फन्डको मुख्य काम भनेको रिटायरमेन्टपछि कर्मचारीलाई जिन्दगीभरि पेन्सन सेवा उपलब्ध गराउनु हो। खास गरेर नेपालमा पुलिस तथा आर्मी सेवा दिने कर्मचारीहरूलाई पेन्सन फन्डबाट बाँचुन्जेल त्यहाँबाट उसलाई पेन्सन रकम आइरहन्छ। 10 नम्बरमा छ रेमिटेन्स कम्पनी। रेमिटेन्स कम्पनीको मेन काम भनेको देश बाहिरबाट देशमा पैसा पठाउनलाई मद्दत गर्दछ र यो पैसाले नेपालको विकास गर्नलाई मद्दत मिलिराखेको छ। 11 नम्बरमा छ मर्चेन्ट बैंक। मर्चेन्ट बैंकको मेन काम भनेको नयाँ नयाँ कम्पनीहरूलाई जनताबाट पैसा उठाउनु पर्यो भने आइपिओ मार्फत पैसा उठाउनलाई मद्दत गर्नु र कम्पनीहरूलाई मर्जर तथा एक्विजिसन गर्नमा पनि हेल्प गर्नु हो। 12 नम्बरमा छ स्टक ब्रोकर्स। स्टक ब्रोकर्सहरूको मेन काम भनेको आफ्नो ग्राहकहरूको लागि सेयर बजारबाट सेयर खरिद गर्न र बिक्री गर्नलाई मद्दत गर्नु हो। 13 नम्बरमा छ म्युचुअल फन्ड। म्युचुअल फन्डको मेन काम भनेको जनताहरूबाट पैसा उठाएर त्यो पैसालाई सेयर बजारमा विभिन्न सेक्टरमा लगानी गर्ने र एउटा ठुलो पोर्टफोलियो म्यानेजमेन्ट गर्नु हो। यसको मेन फाइदा के हुन्छ भने जो सानो लगानीकर्ता जसले डाइरेक्ट आफूले सेयर बजारमा लगानी गर्न सक्दैन, तिनीहरूको लागि म्युचुअल फन्डले सेयर बजारमा पैसालाई लगानी गरेर उनीहरूकै लागि बढाएर दिने गर्दछ र यसको लागि चाहिँ म्युचुअल फन्डले केही आफ्नो फी लिने गर्दछ। 14 नम्बरमा छ लिजिङ कम्पनी। लिजिङ कम्पनीको मेन काम भनेको थोरै पैसा लिएर मेसिन तथा गाडी जस्ता चिजहरू लिजमा उपलब्ध गराउनु हो। नेपालमा नेपाल लिजिङ कम्पनी जस्ता कम्पनी छ जसले लिजिङको काम गर्दछ। 15 नम्बरमा छ credit rating agency. Credit rating एजेन्सीको मुख्य काम भनेको कुनै व्यक्ति अथवा संस्था कति भरपर्दो छ त्यो कुरालाई जाँच गरेर दिन्छ। यसले फाइदा कहाँ हुन्छ भने जो मान्छेले सेयर बजारमा इन्भेस्टमेन्ट गर्छ त्यो मान्छेले आफूले कुन संस्थामा लगानी गर्न लागेको हो, त्यो कतिको भरपर्दो छ, त्यसको फाइनेन्सियल स्थिति कतिको राम्रो छ इत्यादि कुराहरू बुझ्नलाई मद्दत गर्दछ। नेपालमा इक्रा नेपाल लिमिटेड भन्ने संस्था छ जसले यो काम गर्दछ। 16 नम्बरमा छ इन्भेस्टमेन्ट कम्पनी। इन्भेस्टमेन्ट कम्पनीको मेन काम भनेको मान्छेहरूबाट पैसा उठाएर त्यो पैसालाई सेयर बजारमा इन्भेस्टमेन्ट गर्नु हो र त्यहाँ इन्भेस्टमेन्टबाट जति फाइदा हुन्छ त्यो सम्बन्धित लगानीकर्ताले पनि दिन्छ र इन्भेस्टमेन्ट गर्ने कम्पनीले पनि आफ्नो चार्ज लिने गर्दछ, जस्तो कि नेपालमा नेपाल इन्भेस्टमेन्ट कम्पनी इत्यादि। 17 नम्बरमा छ नन गभर्मेन्ट अर्गनाइजेसन एनजिओज। एनजिओजको मेन काम भनेको नेपालमा माइक्रो फाइनेन्स सेवा उपलब्ध गराउने र अति नै विपन्न क्षेत्रका व्यक्तिहरूलाई फाइनेन्सियली लिटरेट गर्नु हो। 19 नम्बरमा छ सेक्युरिटी बोर्ड अफ नेपाल सेबोन। सेबोनको मेन काम भनेको नेपालको सेयर बजारलाई नियमन गर्नु हो र यसले चाहिँ इन्भेस्टरहरूको हक हितलाई सुरक्षा प्रदान गर्दछ। 20 नम्बरमा छ सामाजिक सुरक्षा कोष, सोसल सेक्युरिटिज फन्ड। सामाजिक सुरक्षा कोषको मुख्य काम भनेको खास गरेर प्राइभेट सेक्टर्समा काम गर्ने व्यक्तिहरूको लागि जागिरपछि अर्थात् अवकाशपछि आर्थिक सुरक्षा प्रदान गर्नु, साथसाथै अन्य प्रकारको सेवाहरू पनि दिनलाई मद्दत गर्दछ, जस्तो कि म्याटर्निटी सेवा, अपाहिज भयो भने त्यसको लागि सेवा, कुनै रोग लाग्यो भने त्यसको लागि सेवा इत्यादि सेवाहरू प्रदान गर्ने गर्दछ। 21 नम्बरमा छ saving and credit cooperation. Saving and credit कोअपरेसनले main काम के गर्छ भने कम्युनिटी लेभलमा सस्तो ब्याज दरमा पैसा ऋणमा उपलब्ध गराउँछ र आफ्नो कम्युनिटीको मान्छेलाई आफ्नै सेभिङ एन्ड क्रेडिट कोअपरेसनमा रकम जम्मा गर्न लाउँछ। यसले खास कम्युनिटीलाई विकास गर्न मद्दत गर्दछ। 22 नम्बरमा छ rural development bank. Rural development ब्याङ्कको मेन काम भनेको नेपालको ग्रामीण क्षेत्रमा भएको जनताहरूलाई खास गरेर कृषि पेसा गर्ने व्यक्तिहरूको लागि लोन सेवा उपलब्ध गराउनु हो। यसको मेन हेरचाह नेपाल राष्ट्र ब्याङ्कले गर्दछ।